As you are innocent, you are victim, you made the child victim.
जे थियो उहाँले स्क्रिनसट गरेर राखिदिनु भयो। आज त्यो कुरालाई लिएर मानसी ज्ञवालीले के भन्दै हुनुहुन्छ, बच्चाको अथोरिटीबाट, बच्चाको केसबाट मैले केस फाइल गर्न सक्छु अरे।
गायिका एलिना चौहान र नाबालिग बच्चीको केसमा बोलेको भन्दै अधिवक्ता मानसी ज्ञवालीमाथि टिकटक प्रयोगकर्ताहरू खनिएका छन्।
सक्नुहुन्छ भने त्यो मान्छेलाई कारवाही गर्नुहोस्। तपाईँले कमेन्ट नगरेको भए तपाईँको छोरी पब्लिकमा आउँथेन भनेर भन्नु त ल, सक्नुहुन्छ?
बच्चीको फोटो फेसबुकबाट नहटाए केस हाल्छु भन्ने अधिवक्ता मानसीको अभिव्यक्तिप्रति टिकटक प्रयोगकर्ताहरू रिसाएका हुन्। धेरै व्यक्तिले कमेन्ट सेक्सनमा मानसी ज्ञवालीमाथि तथानाम गाली गरिरहेका छन् भने कतिले पैसा खाएर बोलेको समेत आरोप लगाएका छन्।
एकजना महिला अधिवक्ताले चाहिँ गायिका एलिना चौहानलाई चुनौती दिँदै थिइन् हैन। गायिका एलिना चौहानले चाहिँ बच्चाको फोटो पोस्ट गरिन् रे हैन, म मुद्दा पनि लाउन सक्छु भन्दै थिइन्।
तपाईले यस्ता काम गर्दै गर्नुभयो भने म चाइल्ड राइटबाट PIL file गरेर त्यो बच्चीको तर्फबाट बहस चाहिँ गर्न सक्छु है, सम्भावना चाहिँ प्रबल छ त्यसको।
यस्तो अब बच्चाको फोटो प्रयोग गरेर फेक आइडी खोलेका छन् नि त। फेक आइडी खोलेर नाना थरी त्यो सुनिसक्नु हेरिसक्नु कमेन्ट छैन नि त हैन। त्यो भएर अब कतिजना त पक्राउ पनि परिसके भनेको छ हैन। अब डिभोर्स भयो भन्ने बित्तिकै कसैको ऋण खाए हुँदैन, उनी स्वतन्त्र भएर बाँच्न चाहने उनको पनि अधिकार हो नि त हैन।
वकिल मानसी ज्ञवालीले केस गर्ने भएकी छिन्। बच्चाको फोटो राखेर ठाडा कमेन्ट गरेर रहेछ। उनले त्यही आइडीको ना यो आइडीले मलाई यसो भन्यो भनेर चाहिँ बाहिर ल्याएकी थिइन्। त्यसरी बच्चाहरूलाई चाहिँ यसरी किन त्यसो भनेको भनेर चाहिँ फेरि यतातिर तातेको अवस्था छ हो। फलानु आइडीबाट यस्तो भन्यो भनेर भन्न नपाउने अनि यता एलिनाको नि गल्ती हो फेरि। अब बच्चाले त भने होइन, त्यो भनेको त त्यो पुरुष हो, फेक आइडी बनायो। अब कसको बच्चाको फोटो ल्याएर हाल्यो या आफ्नै छोरीको फोटो हाल्यो, अब होइन त्यो मान्छेको चाहिँ मेन फोटो खोज्नु पर्थ्यो।
मान्छेले नाना थरी गाली नगरिदिनु नि त। गाली मात्रै हो र गाली भए त गाली र तालीको त त्यो कुरा सवाल केही थिएन कि, तर त्यहाँ त भल्गर शब्दहरू बोलेको छ नि त। कसरी सुन्न सक्ने, कसरी हेर्न सक्ने त्यो कमेन्ट पढ्ने हैन। त्यो भएर सपोर्ट चाहिँ गरौँ क्या बिचरा उनलाई हैन। तनावबाट भर्खर मुक्त हुँदैछिन्, सपोर्ट गरौँ क्या यसरी।
एलिनाले बच्चीको फोटो पब्लिक गर्यो, सार्वजनिक गर्यो, त्यसलाई कारवाही हुनुपर्छ अरे। त्यो बच्चीको बाउले गरेको कमेन्टको जिम्मेवारी चाहिँ तपाईँ लिनुहुन्छ? एलिना चौहान पनि कसैको छोरी हो, यति बुझ्नुहोस्। अनि त्यो मान्छेले एलिनाको ठाउँमा आफ्नो छोरीलाई राखेर हेरोस् भनेर एलिना चौहानले पोस्ट गरेको हो क्या, बुझ्नुभयो? एलिना चौहानले चाहिँ यत्रो गर्न नहुने खनिने, एलिना चौहानलाई त्यति धेरै कमेन्ट गरेको चाहिँ देख्नु भएन तपाईँको आँखाले? तपाईँ सक्नुहुन्छ भने त्यो मान्छेलाई कारवाही गर्नुहोस्।
सुरुवात कहाँबाट भएको छ, हरेक कुराको हरेक समस्याको स्टार्ट सुरुवात कहाँबाट भएको छ, स्टार्ट पोइन्ट चाहिँ कहाँ छ भनेर अध्ययन गर्न नसक्ने तपाईँ पक्कै पनि होइन। तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। तपाईँ त पक्कै पढेर पढेर चेतेर भोगेर लडेर त्यहाँसम्म पुग्नु भएको मान्छेले यति हल्का कुरा नगर्नुहोस् के, सुन्नुभयो? सामाजिक सञ्जालमा आएर यति हल्का कुरा नगर्नुहोस्। एलिना चौहानले बाध्य भएर कसैको प्रोफाइल स्क्रिनसट गरेर यो आइडीले मलाई यस्तो यस्तो भन्यो भनेर पोस्ट गर्दै जाँदा त्यो आइडीले आफ्नो बच्चाको फोटो प्रोफाइलमा राख्छ भने त्यो आइडीलाई तपाईँले कारबाही गर्नुहोस्। किन उमेर नपुगेको नाबालिग बच्चाहरूलाई तपाईँले प्रोफाइलमा राख्नुभयो, सामाजिक सञ्जालमा यसरी राख्नुभयो भनेर उहाँलाई औँला ठड्याउनुहोस्। आफ्नो बच्चालाई प्रोफाइलमा राखेर अरूको छोरा छोरी चेलीलाई चरित्र हत्या गर्ने काम, अपशब्द, तुच्छ व्यवहार, गिरेका शब्दहरू लेख्ने सक्ने त्यो पुरुषलाई कारबाही गर्नुहोस्। बुझ्नुभयो? त्यहाँबाट निस्केको यो कुरा। एलिना चौहानलाई एक पक्षलाई मात्र पेल्ने कुरा नगर्नुहोस्, हेर्नुहुन्छ भने दुवै पक्षलाई बराबर राखेर हेर्नुहोस्। बुझ्नुभयो? हवस् त, धन्यवाद।
तपाईलाई कसैले रेप गर्यो, तपाई त्यसलाई रेप गर्न जानुहुन्छ कि कानुनको सहायता मागेर आफू न्याय लिन जानुहुन्छ? तपाई त्यसलाई रेपै गर्न जाने हो भने त्यसलाई म महामूर्ख भन्छु। प्रतिष्ठित गायिकाले गरून् या प्रधानमन्त्रीले नै गरे पनि गलत गलत हो।